हेलो, नमस्ते, good morning everyone, welcome to my channel, it's me Suraksha. आज चाहिँ मैले तपाईँलाई यहाँ के देखाइरहेको छु हेर्नुहोस् है। यो चाहिँ सर्सोको साग हो, रायो साग होइन, तर अब हाम्रोतिर जस्तो हुँदैन, देख्नु चाहिँ मुलाको साग जस्तो देख्छ है, तर यसको सेन्ट चाहिँ सर्सोकै हुन्छ है। र चाहिँ अब चाहिँ म आज चाहिँ के बनाउनु आँटेको छु भन्दा चाहिँ सर्सोको साग र मकैको रोटी। र चाहिँ म तपाईँहरूलाई कसरी बनाउँछु भनेर देखाउँछु है त। यो चाहिँ मैले केलाएको छु होइन, अब यसलाई चाहिँ मजाले धुन्छु, धोएर चाहिँ के कसो गर्छु तपाईँहरूलाई म देखाउने छु होइन। अब मैले यो केलाएँ, अब यसलाई चाहिँ म धुन्छु ल पहिला, किनभने अहिले चाहिँ सर्सोको सागको सिजन छ है, त्यो भएर चाहिँ सर्सोको साग र मकैको रोटी खानुपर्छ, मकैको पिठोको रोटी। मैले चाहिँ यहाँ साग धुँदैछु कि, हेर्नुहोस् है, साग चाहिँ मैले 3-4 चोटि धोइसकेँ र चाहिँ अहिले लास्ट ट्रिपमा चाहिँ तपाईँलाई मैले देखाउँदैछु। यो मजाले 4-5 पल्ट धोएँ, मजाले यसरी भुइँमा चप्लङ चप्लङ गर्दै धुँदैछु। यसमा चाहिँ सर्सोको साग मात्र होइन, के के अरू पनि लगाउँछु, म तपाईँलाई देखाउँछु। अर्को प्लेट पनि अलिकति ट्रेमा राखेर एकछिन धोएर देख्नुभयो होला, मैले सबै यसमा चाहिँ सर्सोको साग भयो 2 जुटी, अन्त पालकको अलिकति लगाएको छु, अन्त उयो बेथु साग लगाएको छु होइन। र चाहिँ यो छ हेर्नुहोस् है, यसमा भयो जिन्जर गार्लिक अन्त ग्रिन चिल्ली छ, यहाँ लगाउँदैछु हेर्नुहोस् है। अब चाहिँ यसलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि नि कुकरमा लगाएको छु, यहाँ पानी अलिकति लगाइदिन्छु, यत्रो भोलि अहिले यो अलिकति हुन्छ नि त गल्ला होइन, र चाहिँ पानी लगाउँदैछु है। तपाईँले देख्नु भएको छैन होला, साइडबाट लगाइदिँदैछु नि त। र चाहिँ अब म यसलाई चाहिँ के गर्छु, कुकर ढकनी लगाएर चाहिँ यसलाई चाहिँ ग्यासमा बसाइदिन्छु। चाहिँ मैले ग्यासमा बसाइदिएको छु र चाहिँ अब हेर्नुहोस् है, कुकरमा लगाएर बसाएको देख्नुभयो। अरू चाहिँ म कसरी गर्छु भनेर म तपाईँलाई देखाउने छु। र चाहिँ अब मकैको आँटा लगाउँछु। मैले यो पनि गरिसकेँ होइन, म तपाईँलाई खोलेर देखाउँछु। साग चाहिँ यस्तो भएको छ होइन। अब यसलाई चाहिँ पिस्नुपर्छ ठन्डा गरेर। अब यसलाई चाहिँ ठन्डा गरेर चाहिँ सेलाएर चाहिँ पिस्नुपर्छ मिक्सीमा। गाइस, यो चाहिँ मकैको आँटा हो, यसमा चाहिँ मैले अलिकति सल्ट लाउँदैछु कम्ती। अब यसलाई चाहिँ यहाँ मैले वार्म पानी लिएको छु है, अलिकति त्यस्तो उयो पनि छैन, ठिकैको वार्म तातो है पानी लिएर चाहिँ यहाँ मनतातो पानी लिएर चाहिँ अब यसलाई मुस्न लागेको। पहिला चाहिँ यसलाई मजाले पिस्छु। यसै कम्ती कम्ती लाउँदै यसरी मुस्नुपर्छ। अब चाहिँ आँटा हेर्नुहोस् है, तातो पानीले चाहिँ किन गरेको भन्दा चाहिँ मकैको आँटाको रोटी चाहिँ बनाउन गाह्रो हुन्छ नि त, फुल्छ बिच बिचमा होइन, त्यो भएर चाहिँ हामीले तातो मतलब वार्म त्यो हुन्छ नि, मनतातो पानी मुछ्यो भने चाहिँ अलिकति मजाले बस्छ नि त, यसको बास भनौँ मजाले उयो हुन्छ, बनाउँदा चाहिँ बेल्नु सुबिस्ता पर्छ। आँटा पनि रेडी भयो है, यसलाई चाहिँ अब म छोपेर राख्छु। ग्यास देख्नुभयो होला साग है यस्तो भएको छ। अब यसलाई चाहिँ यहाँ मिक्सीमा चाहिँ लगाएर चाहिँ एक दुईपल्ट घ्यार घ्यार घुमाइदिनुपर्छ। त्यो एकदम कतिले मेन पनि बनाउँछ, तर म चाहिँ मेन चाहिँ गर्दिनँ, मिठो हुँदैन नि त है त्यो। अब साग यस्तो हरियो परियो चाहिँ एकदम मेन त्यो पालकहरू पिसेको है। अब चाहिँ यसलाई देख्नुभयो होला, मैले यसरी साह्रै मेन चाहिँ बनाएको छुइनँ। हो, यो पनि खारियो होइन। अब यो प्याज काटेको छु, यो लगाउँदैछ है। यसलाई चाहिँ अलिकति ब्राउन पार्नुपर्छ, किनभने प्याज चाहिँ ब्राउन बनाउँदा चाहिँ सेन्ट मिठो आउँछ नि त। अब चाहिँ ग्यास देख्नुभयो होला तपाईँले है, ब्राउन कलरको भएको छ प्याज चाहिँ। र चाहिँ सल्टी गरेँ यसलाई होइन। अब यसमा चाहिँ यो जुन मैले पिसेको छ त्यसलाई लगाइदिँदैछु।
हेर्नुहोस् है त। अघि अलिकति यसरी उब्रेको उयोहरू छ नि त होइन, त्यो भएर चाहिँ मैले यसरी हेर्नुहोस् है, यहाँ पानी त्यही म अघि जुन मैले साग चाहिँ उयो गरेको थिएँ होइन, बोइल गरेको थिएँ भनौँ न, त्यो पानी नै लगाउँदैछु। सल्ट पनि लगाउँदैछु। सल्ट लगाइदिएँ। अब चाहिँ यसरी मजाले यसलाई चाहिँ चलाएर मैले यसमा एक चमच घि लगाएँ यो सागमै तड्का दिनको लागि। घिउ पनि घि पनि गरम भयो होइन, यसमा चाहिँ जिरा पड्काइदिएँ, साथमा यो ड्राई चिल्ली। अब चाहिँ यसलाई चाहिँ माथिबाट तड्का लगाइदिनु पर्छ। मैले बटर लिएको छु है, तिनवटा जस्तो उयो काटेर, स्लाइस काटेर अब यसलाई लगाइदिनुपर्छ। बटर यसरी लगाउनु भयो भने चाहिँ एकदम मिठो हुन्छ। र चाहिँ अब यो रेडी भयो। तपाईँहरूलाई कस्तो लाग्यो? अगर यो रेसिपी मन पर्यो भने तपाईँले पनि एकपल्ट बनाएर खानुहोस्। मकैको रोटीसँग मकैको पिठो लिएर चाहिँ मकैको रोटी बनाएर चाहिँ, पिठोको रोटी बनाएर चाहिँ यसरी सर्सोको सागको सब्जी यसरी बनाएर एकपल्ट खानुहोस्, ट्राई गर्नुहोस्। हेर्नुहोस् है त, चाहिँ यहाँ मकैको रोटी बनाउँदैछु, यसरी बेल्दैछु हल्का पसन्द, किनभने गिल्लो पनि भएको छ। अन्त तपाईँहरूलाई थाहै भएको है, कति बनाउनु हुनेहरूलाई चाहिँ, किनभने मकैको आँटा रोटी बनाउनु चाहिँ अलिकति बेल्नु चाहिँ गाह्रो हुन्छ। यस्तो राउन्ड चाहिँ भएन, तर पनि केही छैन। एनिवे यसलाई चाहिँ सिक्ने फेरि पनि यसरी अलिअलि घिउ लगाएर चाहिँ अब घिउ छैन त्यसले पनि अब गर्नु सक्नुहुन्छ है, त्यसले पनि, तर अब बनायो भने बेस्ट हो। मजाले यसरी ग्यासमा सेक्नुपर्छ है, नत्र त फेरि काँचै हुन्छ नि त। त्यो भएर चाहिँ हामीले गरम पानी एकदम है मनतातो पानीले अलिक मुस्यो भने चाहिँ अलिकति आधा उधी अलिकति भए पनि पाक्छ। पकाउनु टाइम लाग्छ, पकाउनु चाहिँ टाइम लाग्छ। तपाईँहरूलाई कस्तो लाग्यो मकैको रोटी? हेर्नुहोस्, तपाईँहरूले पनि हेरेर बनाएर खानुहोस्। जान्नुहुनेहरूलाई त थाहै छ, नजान्नुहुनेहरूलाई चाहिँ हेल्दी हो खाना, रोटी सब्जी पनि राम्रै हो। सेक्नु चाहिँ अलिक टाइम लाग्छ। रेडी भयो।
हेर्नुहोस् न, साइड साइडमा चाहिँ यसरी फुट्छ नि त है। आँटाको रोटी, मकैको रोटी चाहिँ साइडमा फुटेर यसो हातले अलिअलि राउन्ड बनाउँदैछु।
र चाहिँ मैले तपाईँहरूलाई मकैको रोटी बनाएर देखाएँ। तपाईँलाई कस्तो लाग्यो मैले बनाएको मकैको रोटी र सर्सोको साग? यदि मन पर्यो भने तपाईँले पनि यसरी बनाएर खानुहोस् भन्दै मेरो यो भिडियोलाई यतिमै एन्ड गर्नेछु। Thank you so much for watching.